शिक्षा के हो, शिक्षाका अन्यलताहरूलाई चिर्नको लागि अहिले नेपालमा भइरहेका शिक्षा र शिक्षासँग सम्बन्धित शैक्षिक संस्थाहरू के के छन्, यिनीहरूको बारेमा एसईई दिएर रिजल्ट पर्खेर बसिरहेका विद्यार्थीहरूले अब कुन कलेज क्याम्पस वा कुन विषयमा कहाँ पढ्ने हो भन्ने अन्यलतालाई अन्त्य गर्न सजिलो होस् भन्नको लागि 12 क्लास दिइसकेपछि विदेशमा कसरी जाने, कुन ठाउँमा जाने भनेर विदेशको चक्करमा लागिरहेका विद्यार्थीहरूलाई स्वदेशमै कुन शिक्षामा, कुन युनिभर्सिटीका कुन कुन कलेजहरूमा कुन कुन विषयमा कस्तो पढाइ हुन्छ र त्यसको शुल्क के छ, निःशुल्क पढ्ने व्यवस्था के छ, त्यसका अवसरहरू के छन् र अहिलेको प्राविधिक शिक्षाहरू व्यावहारिक ढङ्गबाट प्रयोग गर्न सकिने इन्स्टिच्युटहरू के हुन्, यिनीहरूको बारेमा प्रत्यक्ष जानकारी राख्ने र खास शिक्षामा काम गरिरहेका संस्थाका जिम्मेदार शिक्षाविदहरू अथवा व्यवस्थापकहरूसँग बसेर अभिभावकहरूले, विद्यार्थीहरूले छलफल गर्न पाउने, उनीहरूको करिकुलम कस्तो छ, शिक्षा कसरी पढाइन्छ वा उनीहरूका व्यवस्थापनहरू के छन् भन्ने बारेमा जानकारी राख्ने र किन तुलनात्मक ढङ्गबाट आज हामी नेपालमै यहाँ चलिरहेका शिक्षाहरूलाई चाहिँ उपयोग गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुरामा कन्भिन्स हुने र यहीँ बस्ने वातावरण सँगसँगै अन्यलतालाई हटाएर आफ्नो प्राथमिकतालाई चोइस गर्ने र आफ्नो भविष्य निर्माण गर्ने कुरा, राष्ट्रको भविष्य बनाउने अवसर प्राप्त गर्ने मेलाको रूपबाट वर्षेनी यसले आयोजना गर्ने गर्छ। राजनीतिक पार्टीहरूको अगाडि यी ऐनहरू छिटो ल्याउनको लागि एउटा चुनौती जस्तो देखा परिरहेको छ। तर अहिलेको अनिवार्य आवश्यकता भनेको यो ऐन ल्याउनु हो। ऐन ल्याउनको लागि अहिले संसद चलिरहेको छ। हामी आशा गरौँ सबै क्षेत्रबाट हामी प्रयत्न गरौँ, सहयोग गरौँ, छिटो शिक्षा ऐन अहिलेको सन्दर्भमा ठिक ढङ्गबाट आउन सकोस्, ताकि ऐनको अभावमा भइरहेका अप्ठ्याराहरू, अन्यलताहरू समयमा हटाउन सकियोस्। अहिले खरबौँको रुपियाँ विदेशमा हामीले लगानी गरेर पढ्न गइरहेका छौँ र नेपालीहरूको प्रतिभा विदेशमा सस्तोमा बिक्री भइरहेको वा त्यहाँ बरालिरहेको परिस्थिति छ। यस्तो परिस्थितिमा त्यो विदेश गएको पैसालाई यहीँ प्रयोग गर्न सकौँ र अझ व्यवहारिक शिक्षा, यहाँको हावापानी, यहाँको सुन्दरता, यहाँको वैभवतालाई उपयोग गर्ने ढङ्गको काममा हिसान लगायतका संस्थाहरू लागेको खण्डमा राज्यले, सरकारले गर्नुपर्ने कुराहरू गर्ने नै छ र गर्न बाध्य पनि हुनेछ।